एससी 2080को एससीमा म जिपिए 4 ल्याउन सफल हुँदा मलाई सानै कक्षा जुनियरबाट पढाउनु भएका मेरा सम्पूर्ण गुरुआमा गुरुहरू अनि मलाई क्लास 10मा पनि मेहनत गराउनु भएको मेरो सरहरू अनि त्यसपछि मलाई घरमा पनि मोटिभेट गर्नुभएको प्यारेन्ट्स अनि साथीहरू सम्पूर्णमा म धेरै धेरै धन्यवाद। साथीहरू बिना सायद केही हुन्थेन पनि होला। साथीहरूसँग सँगै बसेर सिक्न पाउँदा शैलज, अङ्किता, प्रकृति, they are equally, they also got GPA 4, but sometimes the technical error is different because उनीहरूले जिपिए 4 प्राप्त गरेका हुन्, मभन्दा ट्यालेन्टेड उनीहरू छन्। I agree that.
विद्यालय जुन स्थानमा पर्स्याङमा स्थापित छ त्यो क्षेत्रमा लामो समय शैक्षिक कार्य गरेर अझै पनि शिक्षा विकासका निम्ति अहोरात्र खटिरहने र त्यसै बारेमा चिन्तन गर्ने आदरणीय शिक्षा प्रेमी आदरणीय महानुभावहरू, आदरणीय अभिभावकज्यूहरू, हाम्रा शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, आज हामी एसईको बधाई तथा सम्मान ज्ञापन कार्यक्रममा छौँ। देशैभर एसईको नतिजा, कक्षा 11 को भर्ना, आफ्नो बच्चाको भविष्यको चिन्तन अगाडि बढेको अवस्था छ। हामी 2.5 लाखभन्दा बढी विद्यार्थीहरू देशभरबाट उत्तीर्ण भएका छन्। अब यसलाई उत्तीर्ण नै भन्ने होला, एनजीबाट चाहिँ उम्कन सफल भएका छन्। र सबै अभिभावकहरू अब मेरो बच्चालाई कक्षा 11 कहाँ पढाउने, कुन विषय पढाउने भन्ने कुरामा चाहिँ छलफल चलाउनु भएको छ, सुझाव लिनुभएको छ, बच्चाको धारणा बुझ्नु भएको छ। तपाईँहरूले पढाएका गुरुहरूसँग मेरो बच्चाको भविष्य कसरी चाहिँ निर्धारित गर्न सकिन्छ होला भनेर छलफल गर्नुभएको छ। यही क्रममा आज शान्ति निकेतन विद्यालयले पनि तपाईँहरूलाई यो फोरम विकास गरेको छ। म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु सर्वप्रथम त विद्यालय परिवारलाई, विद्यालय परिवार जसले हाम्रा बाबु नानीहरूको शैक्षिक भविष्यलाई चाहिँ राम्रो बनाउनका निम्ति आजभन्दा 11-12 वर्ष अगाडिदेखिबाट तपाईँ बाबु नानीहरूलाई चाहिँ मेहनत गर्यो, अभिभावकजीहरूको लगानीलाई सार्थक तुल्याउनका निम्ति यहाँसम्म ल्याइ पुर्यायो। म विद्यालयको सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। बाबु नानीहरू, तिमीहरू त धन्यवादको पात्र नै छौ, आज सम्मानित हुँदैछौ, विद्यालयले तिमीहरूलाई विदाई पनि गर्दैछ। अब यो विदाईले तिम्रो बाबु नानीहरूको थप भविष्य राम्रो बनाउनका निम्ति, सफल गोरेटो गर्नका निम्ति सफल रहोस्, यसका निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु।
यसै गरी आजको यो कार्यक्रमलाई एउटा सफलताको उचाइमा पुर्याउनको लागि हाम्रो सानो अनुरोधलाई पनि स्वीकार गर्दै यो कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका आदरणीय पोखरा महानगरपालिका शिक्षा महाशाखा प्रमुख हेम आचार्य सर, यसै गरी विद्यालयका सल्लाहकारज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, संस्थापकज्यूहरू, शुभचिन्तकज्यूहरू, आदरणीय अभिभावकज्यू, विद्यार्थी भाइबहिनीहरू, सहपाठी शिक्षक साथीहरू र सम्पूर्ण आजको कार्यक्रममा आफ्नो नृत्य प्रदर्शित गर्ने विद्यार्थी भाइबहिनीहरू सम्पूर्णमा म प्रभातकालीन अभिवादन टक्र्याउन चाहेँ। आज समग्र शान्ति निकेतन परिवार हर्षित भएको छ, जुन एउटा परिकल्पनाका साथ शान्ति निकेतन विद्यालय यो पोखरा 5 मा स्थापित भएको थियो। ती सफल शैक्षिक महापुरुषहरूले जुन एउटा कल्पना गर्नुभएको थियो, यो पोखरा 5 मा एउटा गुणस्तरीय शिक्षा एउटा दिने एउटा शिक्षालय स्थापना गरौँ भन्ने जुन सोच थियो, त्यो अनुसार हामीले आजको यो नतिजाले हामीलाई ती स्थापना गर्ने बेलामा गरेका परिकल्पनाहरू साकार भएको अनुभूति भएको छ। आज हामी यी सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई बधाई तथा शुभकामना प्रदान गर्दा अत्यन्तै हर्षित छौँ। यो विद्यालय स्थापनामा अहोरात्र खट्नुहुने ती विद्यालय स्थापना गर्दाखेरि जुन हाम्रा अभिभावकज्यूहरूले, जुन संस्थापकज्यूहरूले जुन एउटा योगदान गर्नुभएको थियो, उहाँहरूको योगदानको म हार्दिक रूपमा प्रशंसा गर्न चाहन्छु, म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु।
परीक्षा संयोजकज्यू, प्रभातकालीन नमस्कार। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू, आदरणीय प्रमुख आमन्त्रित व्यक्तित्व एवं पोखरा महानगरपालिका शिक्षा महाशाखाका प्रमुखज्यू, विद्यालयका आदरणीय संस्थापक प्राचार्यज्यू, विद्यालय व्यवस्थापन समितिका आदरणीय पदाधिकारीज्यूहरू तथा सल्लाहकारज्यूहरू, विद्यालयका आदरणीय संस्थापकज्यूहरू, आजको यस कार्यक्रममा उपस्थित विद्यालयका शुभचिन्तक, बुद्धिजीवी, समाजसेवी ज्यूहरू, उपस्थित सम्पूर्ण आमन्त्रित व्यक्तित्वज्यूहरू, सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, सहकर्मी शिक्षक तथा कर्मचारी साथीहरू तथा सम्पूर्ण प्यारा प्यारा विद्यार्थी बाबु नानीहरू, सबैमा म मेरो व्यक्तिगत तर्फबाट र शान्ति निकेतन विद्यालय परिवारको तर्फबाट पुष्परूपी शब्दद्वारा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम त आजको यस विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न पाउँदा मलाई अत्यन्त खुसी पनि लागेको छ, किनभने हामीले आज 2080 सालको एसईई परीक्षामा सम्मिलित भएर जिपिए 4 सहित औसत जिपिए 3.64 प्राप्त गरी सम्पूर्ण 40 जना विद्यार्थीहरू विद्यालयबाट समुत्तीर्ण हुन सफल हुनुभएको छ र यसै शुभ अवसरमा आज विद्यालयले यस पोखरा महानगरपालिका लेक साइडको क्रिस्टल महल हलमा आज यो कार्यक्रम गर्ने अवसरमा हामी जुटिरहेका छौँ र यसैमा सर्वोत्कृष्ट जिपिएका साथ समुत्तीर्ण सम्पूर्ण बाबुनानीहरूलाई हार्दिक बधाई तथा समुज्जल भविष्यको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। विद्यालयलाई यस प्रकारको उत्कृष्ट नतिजाका साथ गौरवशाली शैक्षिक स्थल बनाउनमा सहयोग पुर्याउनु हुने सम्पूर्ण विद्यालयका शुभचिन्तकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, आदरणीय अभिभावकज्यूहरू तथा शिक्षक कर्मचारीज्यूहरूप्रति हार्दिक धन्यवाद तथा सम्मान व्यक्त गर्दछु। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई सशस्त्र स्वीकार गरी कार्यक्रमको गरिमा बढाउन पाल्नुभएका सम्पूर्ण आमन्त्रित व्यक्तित्वज्यूहरू, आदरणीय अभिभावकज्यूहरूमा हार्दिक आभार।